निर्वाचन आयोगले चुनाव प्रचार अभियानका क्रममा अधिक खर्च हुने गरेको भन्दै नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराएको छ। सरकारका मुख्य सचिव तथा विभिन्न मन्त्रालयका सचिवसँगको सामूहिक छलफलमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले खर्च नियन्त्रणका लागि ध्यान आकर्षण गराएका हुन्। आसन्न चुनावका लागि केही जिल्लाका उम्मेद्वारले चुनावमा खर्च गर्न आफ्नो जग्गा बेचेको सूचना आएको भन्दै डाक्टर यादवले फजुल खर्च नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराएका हुन्। निर्वाचन आयोगले मतदातासँग उम्मेद्वार आफैले आर्थिक लेनदेन गरेको पाइएको उल्लेख गर्दै त्यस्ता उम्मेद्वारमाथि स्पष्टीकरण लिने पनि जनाएको छ।
अब वीरगञ्जमा जग्गा बेचिराखेको छ उम्मेदवारले, my God, जग्गा बेचिराखेको छ। यसो जग्गा बेचेर चुनावमा जाने, लाखौँ करोडको खर्च गर्ने। त्यसकारण हामीले आग्रह गर्छौँ यो ट्याक्स अफिसरलाई, ट्रेजरी अफिसरहरूलाई पनि चनाखो हुनको लागि, उहाँहरूले पनि कहाँ कहाँ त्यस्तो उम्मेदवारले आफ्नो नाउँमा रहेको जग्गा, परिवारको नाउँमा रहेको जग्गा बेचेर चुनावमा खर्च गर्छ भने त्यो अन्डर हाम्रो जुन छ नि आचार संहिताले त्यसमा पनि आकर्षित हुनुपर्छ। अब तर हामी कहाँ कहाँ पुग्ने, निर्वाचन व्यवस्थापन गर्ने कि त्यस्ता कुराहरूमा कहाँ कहाँ पुग्ने, बडा अप्ठ्यारो छ।
निर्वाचन आयोगले मतदाता शिक्षा सामग्री छपाईको काम सकिएको बेला दुईवटा मतपत्र बनाउन सर्वोच्च अदालतले आदेश दिएका कारण कार्तिक 15 देखि सुरु गर्ने भनिएको मतदाता शिक्षा कार्यक्रम 25 गतेदेखि मात्रै गर्ने जनाएको छ। पहिलो चरणमा चुनाव हुने जिल्लामा चुनाव सुरु हुने 15 दिन अघि मात्रै मतदाता शिक्षा कार्यक्रम सुरु गर्नुपर्ने भएका कारण मतदाता शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन समस्या भएको आयोगको भनाइ छ।
समय कम भएको हुनाले र यो बीचमा कम समयले गर्दाखेरि मतपत्रहरूमा कुनै फेरबदल भयो, त्यसले गर्दाखेरि मतदाता शिक्षाको हामीले धेरै फेरबदल पनि गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यसले गर्दाखेरि पनि प्रभावकारी मतदाता शिक्षाको पनि अभाव हामीले देखिराखेका छौँ। त्यो पनि एउटा हाम्रो समस्याको रूपमा छ।
निर्वाचन आयोगले चुनावका लागि आवश्यक सुरक्षा व्यवस्था मजबुत बनाइएको भन्दै आसन्न चुनावमा ढुक्कसँग मतदानमा सहभागी हुन समेत आग्रह गरेको छ। आयोगका अनुसार आसन्न चुनावमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको पुरै संयन्त्र परिचालन हुनेछ। चुनावमा 3वटा सुरक्षा घेरा रहनेछ। निर्वाचन आयोगले चुनावको तयारी अन्तर्गत मतदाता शिक्षा सामग्री छपाईको काम अन्तिम चरणमा पुगेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।